इनिशा बहिनीको पनि साँच्चीकै बलात्कार भएको नि त होइन। युनिसा बहिनीलाई झन् कन्डम होइन, युनिसा बहिनीलाई झन् कन्डम लगाई लगाई आफ्नै बोयफ्रेन्डले लगेर जङ्गलमा लगेर उसलाई त बलात्कार गरेको छ होइन। अब यो बहिनीले पनि अब के अरे सहकारीमा काम गर्थ्यो अरे, अब पर्सभित्र उसको 60-65 हजार पैसा थियो अरे, अब त्यो पैसाको लोभमा उसलाई बलात्कार गरेर 6 जनाले बलात्कार गर्दा कस्तो होला त्यो महिलाको शरीर के, तपाईँहरू आफै बुझ्नु न। त्यो कारणले गर्दाखेरि यो उहाँ महिला चाहिँ सायद बालेनको श्रीमती, बालेनको छोरी चेलीबेटी पढेको भए के हुन्थ्यो भन्ने कुरा हो के। के अरे 16 वर्ष पनि बोयफ्रेन्ड हुन्छ र यो गलत चाहिँ छोरी मान्छेको हो भन्ने कुराहरू आइरहेको छ नि, त्यो चाहिँ गलत हो कि। ल ठिक छ, सेक्स गर्दाखेरि के अरे युनिबाट धेरै ब्लड आएर बित्यो भन्ने कुरा छ होइन, र अनि मार्यो चाहिँ किन त, कसरी मार्यो त? सेक्स गर्दा पनि कोही मर्छ? तपाईँहरूले सेक्स गर्नु भएको छ कि भएको छैन अहिलेसम्म? तपाईँ दिनमा कतिपल्ट गर्नुहुन्छ ल भन्नुहोस्? काठमाडौँमा अहिले दिनमा कतिजना गर्नुहुन्छ, कतिचोटि गर्नुहुन्छ आफ्नो घरमा श्रीमतीसँग? सेक्स गरेर कोही मान्छे मरेको छ? अलिक यो नचाहिँदो कुराहरू चाहिँ किन फन्दा ल्याउनुहुन्छ के? न्याय पाएको छैन र उहाँको पनि भर्खर 6 महिना भयो भन्नुभएको छ डेट भएको होइन। यो विषय मलाई थाहा पनि थिएन। जबकि उहाँले न्याय नपाएपछि उहाँको नाबालिका वर्ष होइन, बच्चाले चाहिँ 7 वर्षको बेबीले चाहिँ आएर चाहिँ मेरो आमालाई न्याय दिनु पर्यो भन्दाखेरि यो सरकारको चाहिँ मन छैन भने कि न्याय दिनु पर्दैन भन्ने कुरा हो कि मेरो चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो नयाँ सरकारलाई चाहिँ हो मेरो चाहिँ हिजोको दिनबाट हामी सडकदेखिबाट उठ्दै हिँड्ने मान्छेलाई चाहिँ वास्ता छैन, यहाँ मलाई दिनुपर्छ भन्ने छैन, किनकि राजसभाले मलाई टिकट लिन आऊ आऊ मलाई धेरैचोटि भनेको, म आफै नगएको, किनकि त्यो राजसभाभित्र के छ भन्ने कुरा मैले बुझेको छु कि। अहिले मान्छेले सांसद एकचोटि भए पनि सांसद बनाऊँ र सांसदलाई गएर चाहिँ हामी गएर चाहिँ अगाडि पछाडि बडीगार्ड राखौँ र कालो कोट टल्काउँ भन्ने चाहिँ मेरो सोच छैन। हेर्नु, म तामाङको छोरी, म एकदमै प्रष्ट विचार बोल्ने मान्छे होइन। मलाई चाहिँ अब कतिले के भन्ला त्यो भन्ने कुरा पनि मलाई मतलब भएन। अब नेपालको कानुनमा चाहिँ फाँसी छैन हेर्नुहोस् होइन। अब अपराध गर्ने पनि ठुल्ठुला सांसदकै छोराहरू, ठुल्ठुला प्रहरीकै छोराहरू, ठुल्ठुला मन्त्रीकै छोराछोरीहरूले गलत गर्ने हो, उनीहरूलाई त पक्कै सजाय त हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि अब नयाँ सरकारले चाहिँ कस्तो खालको नियम ल्याउँछ भन्ने कुरा हो कि। त्यो कारणले गर्दाखेरि सबैजना आफू आफूमा चाहिँ कुर्सी पाउनुको लागि गरेको हो किन, म चाहिँ अचम्म लाग्छ कि अहिले त यहाँनिर जेनजीको आन्दोलनमा बच्चाहरूको रगत बगाएर त्यो रगतमा होली खेलेर यिनीहरू सांसद बनेको व्यक्तिहरू के। त्यो कारणले गर्दा यिनीहरूले पनि केही गर्ला जस्तो त मलाई लाग्दैन। नयाँ सरकारले पनि केही गर्ला र बहिनीहरूलाई न्याय देला भन्ने चाहिँ मेरो मनमा पनि छैन, मेरो सोचमा पनि छैन कि।
ओके, हामी माझ महिला नै महिलाहरू हुनुहुन्छ, महिलाकै न्यायको लागि सडकमा उत्रिनु भएको छ, के भन्न चाहनुहुन्छ फर्स्टमा सबैभन्दा पहिला त?
सबै मिडियाकर्मीहरूलाई नमस्कार होइन। म चाहिँ के भन्छु भने अहिले धेरै घटनाहरू घटेको छ। हाम्रो बहिनी रेश्मिका परियार बहिनी जो कि सहकारीमा स्टाफ हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ बलात्कार गरेर हत्या गरेको भन्ने कुराहरू धेरै नै सुनियो कि। त्यसपछि मलाई पनि आउनु मन लाग्यो, यहाँ के रहेछ भनेर बुझ्न आउनु मन लाग्यो। आउनु त म अस्ति पनि आएको थियो र मेरो पहिलो क्वेसन चाहिँ अहिलेको जुन हाम्रो नयाँ सरकार छ होइन, अब भर्खरै चल्दो पल्दो गरेको युवाहरू यही सडकबाट जानुभएको उहाँहरू सांसद पड्काउन, त्यो कारणले गर्दाखेरि यहाँको पीडा हेर्ने अधिकार चाहिँ हाम्रो अहिलेको नयाँ युवाहरू राजसभाको सांसद बनाउँदाहरूलाई चाहिँ म भन्न चाहन्छु होइन। तपाईँलाई कुर्सी पाएसम्म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ आउने होइन, नपाएसम्म चाहिँ नआउने होइन, पाएपछि तपाईँहरू यहाँ नआउने चाहिँ तपाईँहरूको धेरै देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ न्याय पाउने नपाउने भन्ने कुरा त तपाईँहरूको हातमा पनि होइन होइन। एक त कुरा तपाईँले आवाज चाहिँ उठाइदिनु पर्यो होइन। एउटा महिलालाई बलात्कार गरेर मार्छ भने यो भोलि गएर हामी पनि सुरक्षित भएन। त्यो कारणले गर्दाखेरि सबैले आवाज उठाइदिनु भएको छ, त्यसको लागि विशेष गरी धन्यवाद। मलाई चाहिँ यो बहिनीको कुरा चाहिँ किन गर्न मन लाग्यो फेरि भने उसको एउटा बच्चा होइन, नाबालिका बच्चा 7 वर्षको, ठ्याक्कै मेरै छोरीको उमेरको बच्चा रहेछ होइन। हिजो यसरी नै आफ्नो आमाको न्यायको लागि यसरी नै फोटो राखेर चाहिँ उसले न्याय मागिरहेको थियो होइन। त्यो चाहिँ नेपाल सरकारले देखे कि देखेन भन्ने कुरा आयो कि। अब यहाँ सानोतिनो कुराहरू भयो भने त नेपाल सरकारले देख्छ पनि। अनि मैले हिजो अस्ति भर्खरै हाम्रो जेनजी आन्दोलनमा गोली खाएर एकजना भाइ निधन हुनुभएको थियो, एउटा भाइ मात्रै निधन भएको, यहाँ धेरै भाइहरू निधन हुनुभएको छ। अब त्यो गोली यही सडकमा यही नेपालको लागि धेरै न्यायको लागि भाइहरू मर्नु भएको छ होइन, गोली हानेर ठोकी ठोकी मार्नु भएको छ। अनि एकजनालाई चाहिँ लगेर सांसद बनाउने, अनि अरू चाहिँलाई चाहिँ बनाउनु पर्दैन होइन। सांसदको अर्थ भनेको के हो त? एजुकेसन कति हो त्यो मान्छेको? हिजोको दिनबाट हामी सडकदेखिबाट उठ्दै हिँड्ने मान्छेलाई चाहिँ वास्ता छैन, यहाँ मलाई दिनुपर्छ भन्ने छैन, किनकि राजसभाले मलाई टिकट लिन आऊ आऊ मलाई धेरैचोटि भनेको, म आफै नगएको, किनकि त्यो राजसभाभित्र के छ भन्ने कुरा मैले बुझेको छु कि। अहिले मान्छेले सांसद एकचोटि भए पनि सांसद बनाऊँ र सांसदलाई गएर चाहिँ हामी गएर चाहिँ अगाडि पछाडि बडीगार्ड राखौँ र कालो कोट टल्काउँ भन्ने चाहिँ मेरो सोच छैन। हेर्नु, म तामाङको छोरी, म एकदमै प्रष्ट विचार बोल्ने मान्छे होइन। मलाई चाहिँ अब कतिले के भन्ला त्यो भन्ने कुरा पनि मलाई मतलब भएन। त्यो कारणले गर्दाखेरि आज चाहिँ एउटा महिला के एउटा यो बच्चाको आमा के बलात्कार भएर चाहिँ मारेको छ कि, उसलाई हत्या गर्ने व्यक्ति चाहिँ नाबालिका रे।
अहिले त छोरी मान्छे नाबालिका हुन्छ भन्ने कुरा त मैले सुनेको थिएँ कि अहिले त छोरा मान्छे पनि नाबालिका रे, उसलाई चाहिँ सुधार केन्द्रमा लगेर भक्तपुरमा राखेको छ अरे होइन। अब अरू चाहिँ छुटेको छ अरे, के के अरे समातेको छैन भन्ने कुरा आएको छ।
खुल्लै खुल्लै आमा हिँडेको छ।
त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो खालको कारबाही हुन्छ अहिले नयाँ सरकारलाई चाहिँ, त्यही भन्न चाहन्छु म चाहिँ।
6 महिना भइसक्यो हुन्छ नि यो रेश्मिका परियारजीको बलात्कार भएर हत्या भएको 6 महिना भइसक्यो। उहाँको एउटा सानो बच्चा पनि छ, तर पनि न्याय पाएको छैन। अझै पनि न्यायको लागि सडकमा उत्रिरहनु परेको छ। एउटा अपराधीले एउटा पीडित, जो पीडित छ त्यही नै सडकमा आएर सधैँ न्याय मागिराख्नु पर्ने। अब कस्तो खालको कानुन आयो भने चाहिँ महिलाहरू सेफ हुन्छ होला? महिलाहरूले चाहिँ
अब नेपालको कानुनमा चाहिँ फाँसी छैन हेर्नुहोस् होइन। अब अपराध गर्ने पनि ठुल्ठुला सांसदकै छोराहरू, ठुल्ठुला प्रहरीकै छोराहरू, ठुल्ठुला मन्त्रीकै छोराछोरीहरूले गलत गर्ने हो, उनीहरूलाई त पक्कै सजाय त हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि अब नयाँ सरकारले चाहिँ कस्तो खालको नियम ल्याउँछ भन्ने कुरा हो कि। त्यो कारणले गर्दाखेरि सबैजना आफू आफूमा चाहिँ कुर्सी पाउनुको लागि गरेको हो किन, म चाहिँ अचम्म लाग्छ कि अहिले त यहाँनिर जेनजीको आन्दोलनमा बच्चाहरूको रगत बगाएर त्यो रगतमा होली खेलेर यिनीहरू सांसद बनेको व्यक्तिहरू के। त्यो कारणले गर्दा यिनीहरूले पनि केही गर्ला जस्तो त मलाई लाग्दैन। नयाँ सरकारले पनि केही गर्ला र बहिनीहरूलाई न्याय दिएला भन्ने चाहिँ मेरो मनमा पनि छैन, मेरो सोचमा पनि छैन कि यिनीहरू आफ्नो कुर्सी पाउनुको लागि अहिले त के पनि सुन्न आएको छ भने राजसभामा टिकट बेचेर चाहिँ ठगी गरेको पैसा तिर्दैछ अरे भन्ने कुरा पनि आएको छ कि अहिले सामाजिक सञ्जालमा होइन। यो चाहिँ मलाई पनि पहिल्यैदेखि यो क्वेसन चाहिँ मलाई नै सुन्न मन लागिरहेको थियो होइन, तर मैले सुने पनि आज एउटै राम्रै मुखले चाहिँ अब पीडितहरूलाई त दिनु पऱ्यो नि त, सरकारी ठगहरूलाई त दिनु पऱ्यो नि त पैसा। त्यो कारणले गर्दा चाहिँ राजसभाले चाहिँ टिकट बेचेर चाहिँ पैसा धनी धनी मान्छेलाई चाहिँ टिकट बेचेर चुनाव लडेर चाहिँ त्यसरी चाहिँ राजसभाले चाहिँ अहिले कमाइरहेको छ अरे भन्ने कुरा सुनेछ। तर न्याय चाहिँ कहिले पाउने कि? निर्मला पन्तले न्याय पाए त आज 11 लगभग होइन 8 वर्ष 11 वर्ष कति भयो त्यो बहिनीको लागि त हामी पनि त्यहाँ गएको थियो। अहिलेसम्म निर्मला पन्तले चाहिँ न्याय पाए त? यो बहिनीको घटना त भर्खर 6 दिनको त हो नि। अब उहाँहरूले भन्नुभएको छ 6 महिनाको त हो नि।
6 महिना।
अनि उहाँको आफन्तले के भन्नुहुन्छ भने त्यहाँ रगत थियो, त्यहाँनिर त्यो उसमा के अरे त्यो घिसाएर लाने ठाउँमा चाहिँ कपडा पनि छ, अनि त्यो हुँदा पनि प्रहरीले चाहिँ खोटाङको प्रहरीले चाहिँ हाम्रो कुराहरूलाई सुनेन। किन नसुनेको त कारण त के हो त? यसरी बलात्कार गरेर हत्या गरेर मारेको छ। अनि त्यो नाबालिकाले यत्रो जिउ हेर्नु है, लगभग हामी म त्यत्रै होला मोटीमा उहाँ होइन, यत्रो मान्छेलाई त्यत्रो नाबालिकाले घिसारेर बलात्कार गर्न सक्छ त? ल भन्नुहोस् त, सक्छ त? सक्दैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो घटनालाई चाहिँ सही ठाउँमा छानबिन होस् होइन।
छानबिन।
खोटाङ हामी धेरै टाढा पनि होइन, त्यहाँको प्रहरीलाई हामी जवाब पनि सोध्नेछौँ यो विषयमा चाहिँ, त्यही भन्न चाहन्छु म।
ओके, अहिलेको समयमा हामी इनिसाको बलात्कार केसलाई लिएर इनिसाकै लागि न्यायको लागि सडकमा उत्रिरहेको छ। फेरि अहिले हामी रश्मिकाको पोस्टर लिएर रश्मिकाको न्यायको लागि सडकमा उत्रिन परेको छ। जुन के कुराले चाहिँ रोकिरहेको छ, के कुराले चाहिँ महिला एकदमै धेरै अनसेफ भइरहेको छ नेपालमा? हुन्छ नि सधैँ जहिले पनि रेप हुने, अनि त्यसपछि 1-2 महिना हुन्छ नि कुरा आउँछ, त्यसपछि सबैजना उत्रिन्छ सडकमा, त्यसपछि फेरि गायब हुन्छन् क्या।
होइन, 1-2 महिना तपाईँले त 1-2 महिना भन्नुभयो, निर्मला पन्त बहिनीको अहिले हत्या होइन थुप्रो 11 वर्ष न्याय पाएको छैन र उहाँको पनि भर्खर 6 महिना भयो भन्नुभएको छ डेट भएको होइन।
के 11 वर्ष भयो तर न्याय त पाएको छैन नि त।
यो विषय मलाई थाहा पनि थिएन। जबकि उहाँले न्याय नपाएपछि उहाँको नाबालिका वर्ष होइन बच्चाले चाहिँ 7 वर्षको बेबीले चाहिँ आएर चाहिँ मेरो आमालाई न्याय दिनु पर्यो भन्दाखेरि यो सरकारको चाहिँ मन छैन भने कि न्याय दिनु पर्दैन भन्ने कुरा हो कि मेरो चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो नयाँ सरकारलाई चाहिँ हो मेरो चाहिँ। अब जेनजी आन्दोलनमा धेरै भाइ बहिनीहरू मर्नु भएको छ, धेरै भाइ बहिनीलाई चाहिँ गोली ठोकी ठोकी मारेको छ सरकारले होइन। त्यो सबैको बाउ आमालाई चाहिँ सांसद बनाइदिनु त होइन, सांसद बनाइदिनु सबैजनालाई। किन एउटालाई मात्रै कोहीलाई पक्षपात, कोहीलाई चाहिँ अब रात दिन रोएर है, रात दिन त्यो मिडियामा रोएको रोएको गऱ्यो भने चाहिँ सांसद बन्ने रे। अब यहाँनिर हेर्नु चाहिँ कतिजना मान्छेहरू थियो यहाँनिर त्यो जेनजी आन्दोलनमा गोली खाएर मरेको भाइ बहिनीहरू होइन। त्यो भाइ बहिनीहरूको आफन्तहरूलाई यहाँ भेट्न पनि आउँदैन कि। अब त्यो मिडियामा गएर मेरो छोरा यो त्यो भनेर त्यो नौटङ्गी लाग्छ क्या मलाई त्यस्तो मान्छेहरू चाहिँ होइन। त्यो कारणले गर्दाखेरि उहाँको मात्रै छोरा बितेको होइन हो, उहाँको छोरा बित्दाखेरि हामीलाई पनि मन दुखेको छ। यो सडकमा हामी पनि आएको थियो, तर उहाँलाई मात्रै सांसद बनाउँदाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्यो कि, किनकि यहाँ सडकमा धेरै पीडितहरू हुनुहुन्छ क्या। र यो बच्चा यो बच्चा यो लु हुनुहुन्छ उहाँको के अरे बच्चा रश्मिलालाई चाहिँ बच्चालाई चाहिँ उहाँलाई चाहिँ खै के कसले दिने न्याय त?
रश्मिकाको बच्चा
त्यो बच्चालाई एक ठाउँमा हुन्छ नि केही गरिदिने, उसको श्रीमानलाई कहीँ केही गरिदिने, केही गर्न सक्यो त्यो सरकारले? आज 6 महिना बित्दा पनि केही गर्न सक्यो त? सकेन नि त। त्यो कारणले गर्दाखेरि उहाँको श्रीमान चाहिँ अब मिडियामा आएर रुनुहोस्, तपाईँ अब सांसद बन्नुहुन्छ, त्यो चाहिँ राजसभाले दिनुहुन्छ तपाईँलाई टिकट होइन, राजसभाले चाहिँ तुरुन्तै सांसद बनाइन्छ। त्यस्तो नौटङ्कीहरू चाहिँ मैले देखेको कि राजसभामा त। त्यो कारणले गर्दाखेरि चाहिँ यो नयाँ सरकारले पनि गर्न सक्ने केही पनि होइन है, क्लियर कुरा छ, केही होइन। जुनै काने के अरे नेता आए पनि काने छिरेको भन्छ नि, त्यही खालको भइरहेछ।
गोरु आए पनि कानै छिरे।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त के लाग्छ भने हामी जनताहरू एकजुट हुनुपर्ने समय आइसक्यो अहिले होइन। जेनजी पाराले जसरी हामीले अब एकजुट भएर हामी अगाडि बढ्नुपर्छ, त्यही हो मेरो कुरा चाहिँ। नयाँ सरकारले चाहिँ अब फाँसी दिनुपर्ने सजाय हो मेरो भनाइ होइन। साँच्चीकैले चाहिँ बलात्कार गरेर चाहिँ प्रहरीले अनसन गर्दाखेरि जस्तो कि यो बहिनीको त साँच्चीकै बलात्कार भएको हो नि त, युनिसा बहिनीको पनि साँच्चीकै बलात्कार भएको हो नि त होइन। युनिसा बहिनीलाई झन् कन्डम होइन, युनिसा बहिनीलाई झन् कण्डम लगाई लगाई आफ्नै बोयफ्रेन्डले लगेर जङ्गलमा लगेर उसलाई त बलात्कार गरेको छ होइन। अब यो बहिनीले पनि अब के अरे सहकारीमा काम गर्छ अरे, अब पर्सभित्र उसको 60-65 हजार पैसा थियो अरे, अब त्यो पैसाको लोभमा उसलाई बलात्कार गरेर 6 जनाले बलात्कार गर्दा कस्तो होला त्यो महिलाको शरीर के, तपाईँहरू आफै बुझ्नु न। त्यो कारणले गर्दाखेरि यो उहाँ महिला चाहिँ सायद बालेनको श्रीमती, बालेनको छोरी चेलीबेटी पर्देको भए के हुन्थ्यो भन्ने कुरा हो के। त्यो कारणले गर्दा म नयाँ सरकारलाई भन्न चाहन्छु यो बहिनीले न्याय पाउनु पर्यो र त्यो मिडियामा आएर गएको आँसु झार्दैमा त्यसलाई सांसद बनाउनु र यहाँ पीडित हेर्न आउनु पर्यो के, माइती घर मण्डलमा आउनु पर्यो। हिजो अस्ति भर्खर खगेन्द्र सुनारजी पनि आउनु भएको देखेको थिएँ मैले होइन, ऊ यहीँ सडकबाट जानुभएको मान्छे हो। धेरै हामी पनि यही सडकबाट आज शर्मिला वाइबा भनेर चिनेको यही सडकबाट हो कि। हामीले आफ्नो हैसियत र औकात बिर्सिनु हुँदैन। भोलि गएर म कुनै ठाउँमा पुगेछ भने म यो सडकलाई चाहिँ म बिर्सिँदैन के। त्यो कारणले गर्दा बालेन सरकारलाई म के भन्न चाहन्छु भने यो सायद तपाईँको श्रीमती भइदिएको भए, तपाईँको छोरी, तपाईँको दिदीबहिनी यदि भइदिएको भए तपाईँले न्याय दिन्थ्यो कि दिन्थेन भन्ने कुरा हो कि। त्यो कारणले गर्दाखेरि उहाँलाई न्याय दिनुपर्छ नयाँ सरकारले होइन। त्यो कारणले गर्दाखेरि आफ्नो कुर्सी पाउँदैमा त्यो हुँदैन। त्यो हो मेरो।
अहिले चाहिँ फेरि हुन्छ नि अपराधीको बुवा आफै आएर पनि मेरो छोराले अपराध गरेको हो भने चाहिँ
मैले हेरेको थिएँ, गुड, मैले एउटा फुटेज हेरेको थियो, खाते खातिनीहरू भनेको छ होइन। अलिकति बोल्ने तमिज चाहिँ उहाँलाई सिकाउनु होला, नभए नेपाल प्रहरीले आफैले गएर पनि कुरा गर्नु सक्नुहुन्छ होइन। तिम्रो छोराले यदि उसले हामीलाई खाते खातिनी भन्छ भने हामी पनि उसलाई त्यस्तै अनुसारले बोल्न सक्छ के। तिम्रो छोराले त्यतिखेर त्यसको साथीसँग नगइकन घरमै बसेको भए आज यो दिन देख्थ्यो त? देख्थ्यो त? देख्थेन नि त, देख्थेन नि त। हो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, 16 वर्ष मेरो आमाले मलाई 13 वर्षमा जन्माएको शर्मिला वाइबा हो कि म। आज गएर मैले मेरो के अरे 16 वर्ष पनि बोयफ्रेन्ड हुन्छ र यो गलत चाहिँ छोरी मान्छेको हो भन्ने कुराहरू आइरहेको छ नि, त्यो चाहिँ गलत हो कि। ल ठिक छ, सेक्स गर्दाखेरि के अरे युनिबाट धेरै ब्लड आएर बित्यो भन्ने कुरा छ होइन। र अनि मार्यो चाहिँ किन त, कसरी मार्यो त? सेक्स गर्दा पनि कोही मर्छ? तपाईँहरूले सेक्स गर्नु भएको छ कि भएको छैन अहिलेसम्म? तपाईँ दिनमा कतिपल्ट गर्नुहुन्छ ल भन्नुहोस्? काठमाडौँमा अहिले दिनमा कतिजना गर्नुहुन्छ, कतिचोटि गर्नुहुन्छ आफ्नो घरमा श्रीमतीसँग? सेक्स गरेर कोही मान्छे मरेको छ? अलिक यो नचाहिँदो कुराहरू चाहिँ किन फन्दा ल्याउनुहुन्छ के, म त्यही भन्छु के। त्यो कारणले गर्दाखेरि यो गलत हो। अनि होइन एउटा कुरा चाहिँ यो जुन बलात्कार गरेर हत्या गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो। र म चाहिँ अझ पनि भन्छु कि यो बहिनीलाई, यो जुन इनिशा बहिनी भयो, उहाँ बहिनी भयो, धेरैजना नानीहरू दिदीबहिनीहरू धेरै चाहिँ बलात्कारको शिकार भएर बितिरहेको छ कि। अझ कमेन्टमा त मलाई त के पनि आउँछ भने शर्मिला वाइबा तेरो पनि पालो आउँछ भन्ने आउँछ कि, मलाई धरि पनि धम्की आउँछ कि। हामी सडकमा आवाज उठाउनलाई पनि एकदमै गाह्रो छ कि, तर म डराउँदिनँ कि, न म यो सरकारसँग डराउँछु न म मर्नसँग डराउँछु कि, तर म डराउँदिनँ।
ओके, दोषीको बुवाले चाहिँ के भन्नुभएको छ भने फाँसी दिँदा भइहाल्यो नि, मेरो छोरा दोषी छैन भनेर आफै ठुलो कुरा गरी होइन, आफै ठुलो कुरा गरिराख्नु भएको छ क्या उहाँले।
फाँसी होइन, यस्तो उसले त होइन, दोषीको बाउले चाहिँ के भन्नुभएको छ भने खाते खातिनीहरू मेरो छोरा चाहिँ के अरे यदि दोषी छ भने फाँसी दिनु भनेर भनेछ। अहिले फाँसीको कानुन त आएन नि त हाम्रो नेपालमा त, उनीहरूलाई थाहा छ नि त फाँसी हुँदैन मेरो
त्यो चाहिँ उहाँले कुनै पदमा भएको आडमा भन्नुभएको हो कि के लाग्छ तपाईँलाई?
होइन। त्यहाँको जनताहरू चाहिँ के हेरेर आएको के, त्यहाँको जनता त्यस्तरी मुख छाड्दाखेरि त्यत्रो उ गर्दाखेरि त्यसको पसलै जलाउन किन नसक्यो के? जलाउनु पर्दैन, त्यो पसलको भिडियो देखाउँदै थियो, हामी चाहिँ धनाती जस्तो गरेर भिडियो देखाउँदै थियो। त्यहाँको सुर्खेतको जनताहरू चाहिँ के हेरेर बस्नु भयो के? हामीलाई खाते खातिनी भनेको चाहिँ हामी खाते खातिनी हो, हामी खान नपाएर यहाँ रोडमा आएको हो। एउटा इनिशा बहिनीको न्यायको लागि, यो बहिनीको न्यायको लागि पो हामी सडकमा आएको हो नि त होइन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ किन घिसार्न नसकेको क्या तपाईँहरूले? म त्यही भन्न चाहन्छु कि सुर्खेतको दिदी बहिनीहरू दाजुभाइहरू तपाईँहरू धेरैजना मिडियामा आउनु भएको देखेको छ क्या मैले, उहाँलाई घिसारेर चाहिँ किन कानुनमा बुझाउन सकेको छैन क्या? कसलाई भन्नुभएको खाते खातिनी चाहिँ? बोल्ने तमिज छैन उहाँको चाहिँ।
तपाईँलाई के लाग्छ यो कुनै पावरको आडमा भन्नुभएको हो कि?
पावर होइन, त्यो मान्छे टन्न जाँड खाएर बोले जस्तो लाग्छ क्या मलाई। त्यो लुगा लगाइ पनि हेर्नु नि त्यहाँ पाखे जस्तो लाग्छ त्यसले, त्यो टन्न जाँड खाएर अब भाइरल हुनुको लागि आफ्नो छोराले बलात्कार गरिहाल्यो, अब चाहिँ अब मेरो छोरा गइहाल्छ भने त्यो मेन्टली भएर बोलेको हो कि त्यो हामीलाई बोलेको नि त्यो शब्द उहाँलाई नै बोलेको हो कि। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना सुर्खेतमा भएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी बोल्ने मान्छेलाई चाहिँ तुरुन्त लगेर त्यसको छोरासँग लगेर कारवाही गर्नु चाहिँ पर्छ। त्यो चाहिँ हो 100% त्यो चाहिँ गर्नुपर्छ, किनकि गरेन भने हामी कसैको खाते खातिनी चाहिँ होइन। हामीले एउटा न्यायको लागि बोलेको, आज सोसियल मिडिया आज मिडियाकर्मी नभइदिएको भए सायद कसैले पनि यति धेरै आवाज चाहिँ बाहिर जान्थेन होला कि। हाम्रो आवाज जानु नै मिडियाहरूको हात छ कि, त्यही भन्छु म चाहिँ।
ओके, यता रश्मिकाजीको आफ्नै दिदी पनि हुनुहुन्छ होइन, कति महिना भयो र यो 6 महिनासम्म पनि, 6 महिना भयो भन्नुभएको छैन, 6 महिनासम्म पनि किन न्याय पाएन? त्यहाँका सरकारले यो कुरामा कस्तो खालको जवाफ दिइरहनु भएको छ त्यो सोधौँ।
नमस्कार सम्पूर्ण मिडिया कर्मीहरूलाई। म चाहिँ खास कलाकार, राष्ट्रिय कलाकार गायिका हो। त्यहाँमाथि खोटाङ सेवा समाजको पनि अहिले केन्द्रीय सदस्य छु र रश्मिका बहिनीको र मेरो घर चाहिँ एकै ठाउँ, मेरो बहिनी नै हो उहाँ र उहाँको परिवारको नन्दहरू बहिनीहरू हुनुहुन्छ मेरो यहाँ पछाडि र यता मेरो बहिनी हुनुहुन्छ, मेरो ज्वाइँ पनि यतै हुनुहुन्छ र हिजो सानो नानी पनि आउनु भएको थियो र लगभग 7 महिना लाग्यो यो घटना घटेको चाहिँ, 7-8 महिना लाग्यो र हामीले चाहिँ खोटाङमा पनि मैले भन्दा पनि यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै एकदमै दलित आयोगदेखि लिएर प्रशासन सबैतिर नै लाग्नुभयो।
त्यो राम्रो थियो है, राम्रो थियो नि यो त, अनुहारमा पनि क्या यस्तो राम्रो, मान्छे नै राम्रो थियो क्या।
यो दुईजना बहिनीहरूले उहाँहरूलाई साथ दिने मान्छे कोही हुनु भएन। र म पनि अब कलाकारिताको सिलसिलामा कहिले बाहिर कहिले कहाँ भएकोले चाहिँ मैले पनि टाइम दिन सकिनँ होइन। तर हिजोदेखि चाहिँ म यतै छु र न्याय नपाउन्जेल एकदमै म निरन्तरता लागिराख्नेछु। र अब हाम्रो बहिनी त बिति नै सक्यो, फर्केर आउँदैन, तर उसको आत्माले शान्ति पाओस् र बाँच्ने परिवार अरूभन्दा पनि त्यो बच्चाले न्याय पाओस् भनेर चाहिँ हामी लागेका छौँ। र अरूभन्दा पनि यो राजनीतिक हस्तक्षेप हो कि के हो, जाहेरी दिँदासम्म पनि प्रमाण एउटा कपडा भेटिएर गाउँको मान्छेले त यो कपडा लायो भनेर त चिनिन्छ नि, यो चिनेर शङ्का गरेको मान्छेलाई जाहेरी दिँदा पनि जाहेरी लिनु भएको छैन डिएसपीले, होइन त। जिल्ला दिक्तेलमा हामी माइती घरमा मात्रै नभएर म सम्पूर्ण खोटाङवासीहरूलाई नै के भन्न चाहन्छु भने हामी माइती घरमा मात्रै सीमित हुँदैनौँ। खोटाङमा आएर खोटाङ जिल्लामा हामी धरना बस्न तयार छौँ। दिक्तेलमा चाहिँ हामी आउनै नसक्ने, यहाँ काठमाडौँबाट मात्रै हामीले मिडियाबाट यो सन्देश दिएको भन्ने चाहिँ खोटाङवासीले नसम्झिनु होला। तपाईँहरू पनि जता हुनुहुन्छ सकेसम्म माइतीघर मण्डल आएर यो रेश्मिका बहिनीलाई चाहिँ न्याय पाओस् होइन, ऊ बितेर गए पनि उसको आत्माले शान्ति पाओस् र परिवार लागि पर्नु भएको छ। 6-7 महिना भयो बहिनीहरू यस्तो अवस्थामा हुनुहुन्छ, श्रीमानको बोल्ने अवस्था छैन होइन। त्यो बच्चाको मानसिकता, यो दिदीहरूलाई मम्मी मम्मी भनेर बोलाउनुहुन्छ अरे, यो दिदीहरूको अवस्था यस्तो छ। त्यही भएर केही भन्दिनँ, यो सरकार राम्रो होस्, यो सरकारले राम्रो काम गरोस्।